मानिसहरूको लागि प्रार्थना गर्नुपर्ने मण्डलीभित्र के भइराखेको छ? कहिले हामी संसारको मानिसको लागि खडा हुने? अब प्रभुले फेरि त्यही आश्चर्य कर्म फेरि गर्नुहुन्न। इजरायली जातिको विषयमा लेखिएको छ, जसलाई परमेश्वरले मोशाद्वारा मिश्र देशबाट छुटकारा गराएर परमेश्वरले ल्याउनु भयो। परमेश्वरले गरेको निर्णयलाई कसैले बदलाउन सक्दैन। 430 वर्षसम्म इजरायली जातिहरू मिश्र देशमा दासत्वमा थिए। पछिबाट युसुफ पनि मरे, युसुफलाई चिन्ने राजा पनि मरे, अनि उनीहरूलाई दासत्वमा, they became the slaves to the Egyptian, मिश्रीहरूको उनीहरू दासहरू बन्न पुगे। अनि they had a very tough time. उनीहरूमा एकदमै कठिनाइको समय थियो र कठिनाइको समय हुँदाखेरि उनीहरूले परमेश्वरलाई पुकारा गरे। They cried out to the Lord. अनि परमेश्वरले, बाइबलले भन्छ, उनीहरूको पुकारा परमेश्वरले सुन्नुभयो। उनीहरूको रुवाबासी, उनीहरूको पुकारा परमेश्वरले सुन्नुभयो। अनि परमेश्वरले अचम्म रीतिले 10वटा विपत्ति मिश्र देशमा पठाउनु भयो। अनि 10वटा विपत्ति पठाइसकेपछि परमेश्वरले उनीहरूलाई मिश्र देशमा बाट निकाल्नुभयो। अनि त्यसको बादमा उनीहरू लाल समुद्रको अगाडि आउँछ। अनि लाल समुद्रको अगाडि आइसकेपछि त्यहाँ बाटो देख्दैन, पछाडि जब फर्केर हेर्छ उनीहरूले मिश्रीहरूलाई उनीहरूको पछाडि खेदिराखेको देख्छ। त्यसपछि के गर्ने त भनेर मानिसहरू गनगनाउन लाग्छन्। जब हामीले भनेको जस्तो स्थिति हुँदैन तब सही समय हो परमेश्वरलाई धन्यवाद दिने। जब हामीले सोचेको जस्तो केही पनि हुँदैन त्यो चाहिँ हाम्रो लागि सुअवसर हो परमेश्वरको भक्ति गर्ने। सबै कुरो सहजै भएको बेला त सहजै भइहाल्छ, जसले पनि गर्न सक्छ। यसै कारण बाइबलमा तिमीलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्छौ भने तिमीले के गर्यौ त? त्यो त सबैजनाले गरिराखेका छन्। यसको मतलब सबै समयमा परमेश्वरलाई धन्यवाद त दिइराखेको छ, तर सबैभन्दा बेसी धन्यवाद चाहिँ त्यति बेला दिनपर्छ जब हाम्रो परिस्थिति झन् बिग्रेर जान्छ, झन् नाजुक आउँछ। अनि त्यो चाहिँ हाम्रो लागि अवसर हो। तर यहाँनिर हामी मिश्र देशबाट जब उनीहरू निस्केर आए, लाल समुद्रको अगाडि जब उनीहरू आइपुगे, अनि उनीहरू अगाडि जाने अवस्था छैन, पछाडि मिश्रीहरूले खेदेको छ। They saw their death. इजरायली जातिले आफ्नो मृत्युलाई देखे। अनि उनले मोसालाई भन्न लागे, के तिमीले हामीलाई यो जग्गामा मार्नलाई ल्याएको? मिश्रमा जग्गा थिएन मर्नलाई। कतिजनाले भन्दै हुनुहुन्छ, खै त यीशुलाई विश्वास गरेर पनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै छ। खै त पहिला क्रिस्चियन हुँदा पनि नहुँदा पनि बरु राम्रो थियो, अहिले क्रिस्चियन भएर झन् समस्या आयो। पहिला बरु प्रार्थना नगर्दाखेरि जीवन स्वतन्त्र थियो, अहिले प्रार्थना गर्नु लागेको झन् समस्या भयो। जब तपाईँ सही बाटोमा हुनुहुन्छ, जब तपाईँ सही मार्गमा हिँडिराखेको हुन्छ, त्यति बेला चाहिँ तपाईँको जीवनमा तपाईँसित चुनौती गर्ने सामनाहरू आउँछ। तर जब तपाईँ सही बाटोमा हिँडिराखेको हुँदैन, लथालिङ्गै हिँडिराखेको हुन्छ, तपाईँलाई केही मतलब हुँदैन। किन तपाईँको चुनौती गर्ने कोही पनि हुँदैन, किनभने जसले तपाईँलाई चुनौती ल्याउन खोजिराखेको छ त्योसित तपाईँ सम्झौता गरिराखेको हुन्छ। अनि जो झगडा पर्ने व्यक्तिसित तपाईँ सम्झौता गरिराखेको छ भने तपाईँलाई कहाँ समस्या आउँछ त? उनीहरूकै भनाइमा हिँडिराखेको छ भने तपाईँलाई कहाँ परिस्थिति खराब हुन्छ त? धेरैचोटि मानिसले के भन्छन् कि पहिला नै ठिक थियो। अनि यहाँनिर इजरायलीहरू लाल समुद्रको अगाडि आउँदा के भन्दैछ? हामी कहाँ ठिक थियो? त्यहीँ ठिक थियो। त्यहीँ ठिक थियो भने उनीहरूले परमेश्वरलाई किन पुकारा गरेको त? त्यसो भए जब तपाईँले जिउँदै गरेको जीवनमा परमेश्वरको कुरालाई आफ्नो जीवनमा बोकेर हिँड्न चाहनुहुन्छ, याद गर्नु, that is the very moment you will start struggling in your life. त्यही क्षणदेखि तपाईँको जीवनमा सङ्घर्ष सुरु हुन्छ। तर यदि तपाईँ विश्वासमा हिँड्दैन, ए ठिकै छ चर्च गइहाल्छु आइहाल्छु भन्नुहुन्छ भने तपाईँलाई केही पनि स्ट्रगल हुँदैन, तपाईँ अर्काको लागि समस्या बन्नुहुन्छ। हालेलुया। जब तपाईँ सही मार्गमा हिँड्नुहुन्छ, तपाईँले सङ्घर्ष भोग्नुपर्छ, तपाईँले समस्या भोग्नुपर्छ, तपाईँले विभिन्न चुनौतीहरूको सामना गरेर जानुपर्छ। तपाईँको परिवारको लागि, तपाईँको घरानाको लागि, मण्डलीको लागि तपाईँ समस्या बन्नुहुन्छ, तपाईँ सङ्घर्ष बन्नुहुन्छ। तर आज म मेरो मण्डलीको लागि, मेरो परिवारको लागि म सङ्घर्ष भइराखेको छु र म आशिषको कारण भइराखेको छु। आज पनि मण्डलीमा मण्डलीले संसारको लागि प्रार्थना गर्नुपर्ने, मरिराखेका मानिसहरूको लागि प्रार्थना गर्नुपर्ने, मण्डलीभित्र के भइराखेको थाहा छ? मण्डलीकै मान्छेको लागि ज्यादा प्रार्थना गर्नु परिराखेको छ। मण्डलीकै मानिसको छुटकाराको लागि प्रार्थना गर्न परिराखेको छ। मण्डलीकै मान्छेको लागि उपवास बस्न परिराखेको छ। येशूलाई चिन्ने व्यक्तिको लागि नै प्रभुको अगाडि रुन परिराखेको छ। जबकि प्रभुमा आउनेहरूले चाहिँ संसारको मानिसको लागि रुनुपर्ने थियो, प्रभुलाई नचिन्ने मान्छेहरूको लागि सङ्घर्ष गर्नुपर्ने थियो। अझै पनि हामी विश्वासीको लागि नै रुनु परिराखेको छ, अझै पनि हामी विश्वासीको परिवारको लागि नै प्रार्थना गर्नु परिराखेको छ, अझै पनि हामी विश्वासीको लागि नै सम्झाउन परिराखेको छ। कहिले हामी संसारको मानिसको लागि खडा हुने? कहिले हाम्रो वरिपरि मानिसहरूको लागि प्रार्थना गर्नलाई खडा हुने, जबकि हामी मण्डलीभित्र नै गोलमाल भएर बसिराखेका छौँ? अनि यो जग्गामा पनि त्यही त घटना घटिराखेको छ। परमेश्वरले अलौकिक प्रकारले उनीहरूको जीवनलाई छुटकारा गराएर ल्याए। लाल समुद्रको अगाडि आइपुग्दाखेरि they had to remember what the Lord had done in their lives. उनीहरूले लाल समुद्रको अगाडि आएर यसरी भन्नुपर्ने थियो, परमेश्वर तपाईँलाई म धन्यवाद दिन्छु जसले 10वटा विपत्ति पठाएर मिश्रीहरूमाथि विजय गराएर हामीलाई छुटकारा दिएर यहाँसम्म ल्याउने परमेश्वरले हाम्रो लागि पनि बाटो बनाउनु हुन्छ भन्नुको सट्टामा अब हामी मर्छौँ, हामी परेको भए ठिक हुन्थ्यो भन्छ। परमेश्वरले जब कुनै काम आश्चर्य काम तपाईँको जीवनमा गर्छ भने तपाईँ फेरि पुरानो जग्गामा फर्केर जानलाई होइन, परमेश्वरले तपाईँलाई अर्को महिमा देखाउनको लागि हुन्छ। यदि परमेश्वरले तपाईँलाई मिश्रमै फर्काएर लानु हो भने चाहिँ परमेश्वरले गरेको आश्चर्य कर्महरू बेकामको भयो। आज फेरि पनि तपाईँ नि म चाहिँ मिश्रमै फर्केर जान्छौँ भने चाहिँ ख्रिस्टको बलिदान पनि व्यर्थ हुन्छ। पछिबाट पढ्दै जाँदाखेरि परमेश्वरले मोशाद्वारा इजरायली जातिलाई भन्छ, मैले तिमीहरूलाई मिश्रमा फर्केर जानलाई बोलाएको होइन, मैले तिमीलाई अब मिश्रमा फर्किने कुरा नगर, मैले तिमीलाई मिश्रमा जानलाई बोलाएको होइन। तर धेरै दिन पछि जब इजरायलीहरूले परमेश्वरको विरुद्धमा, परमेश्वरको अनाज्ञाकारितामा आफ्नो खुसीमा जब जिउन थाल्छ अनि प्रभुले के भन्छ थाहा छ? म तिमीलाई मिश्रमा फर्काएर लान्छु भन्छ। सबैभन्दा डरलाग्दो कुरा जहाँ हामी छोडिएका छौँ, जहाँबाट परमेश्वरले छुटकारा गराएर ल्याउनु भयो, त्यही जग्गामा बन्धुवामा पर्नु चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो, किनभने अब उसको लागि उपाय हुँदैन। अब प्रभुले फेरि त्यही आश्चर्यकर्म फेरि गर्नुहुन्न। God will never do the same miracle again and again. एकचोटि परमेश्वरले त्यो व्यक्तिको जीवनमा, मेरो जीवनमा जे काम गर्नुभयो गर्नुभयो, फेरि म फर्केर जान्छु, परमेश्वरले त्यही काम फेरि मेरो जीवनमा गर्नुहुन्न। त्यो मेरो निर्णयले काम गर्छ। What I will gonna do. यहाँनिर के भन्दैछ भन्दाखेरि स्पेसली 6 पदमा, उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भनी यी कुरा हाम्रो चेतावनीको लागि हुन्। इजरायली जातिको जीवनलाई जब तपाईँले हेर्नुहुन्छ त्यो हाम्रो चेतावनीको लागि हो। What they did was for our warning.